हामी देख्न सक्छौँ यतापट्टि गोदावरी उद्यान केन्द्र जाने बाटो र गोदावरी कुण्ड जाने बाटो हो भने हामी यता मास्तिर नौ धारा जाने बाटो यता हो, नौ धारा जान सकिन्छ। हामी प्रायःसो यहाँ आउँदै गर्दाखेरि गोदावरी उद्यान केन्द्र हामी जाने गर्छौँ यतापट्टि, तर हामी गोदावरी उद्यान नपुग्दै नौ धारा पनि मन्दिरतिर पनि हामी जाने गरेका छैनौँ। हामी यसरी गोदावरीको छेउकुना भ्रमण गर्दा के कस्तो देखिन्छ त तपाईँ हामी देख्न सक्छौँ। गोदावरी उद्यान केन्द्र मात्रै होइन, यहाँका प्रमुख ऐतिहासिक पौराणिक स्थलहरू देख्न सकिन्छ। नौ धारा मन्दिरतर्फ हामी के कस्तो दृश्य देख्न सकिन्छ त्यतातर्फ हामी लागौँ भन्दै म नौधारातर्फ जान लागेको दृश्य हो। तपाईँ हामी देख्न सक्छौँ नौ धारा मन्दिरतर्फ हामी जाउँ र त्यहाँको नौ धारा मन्दिरको के छ अवस्था र त्यहाँको पौराणिक ऐतिहासिक स्थलको यसो भ्रमण गरौँ, अध्ययन गरौँ, अनुसन्धान गरौँ र अवलोकन गरौँ भन्न चाहन्छु। हामी गोदावरी बस पार्कबाट उकालो चढ्दै आएपछि अलिकति मासतिर यसरी आउँदै गर्दा हामी यसरी यो बाटोलाई नछोडी जाने भने फुलचोकी डाँडामा पुग्न सकिन्छ। काठमाडौँ उपत्यकाकै अल्गो चुचुरा फुलचोकी डाँडा पुग्न सकिन्छ भने हामी यसरी नौधारातर्फ हामी प्रवेश गऱ्यौँ। तपाईँ हामी यसरी देख्न सकिन्छ यो नौ धारा तीर्थस्थल जाँदै गर्दा यहाँ अगाडि एउटा यो पानी ट्याङ्की रहेछ, तपाईँ हामी देख्न सक्छौँ। यो पानी ट्याङ्कीमा पानी प्रशोधन गरेर वाटर डिस्ट्रिब्युसन गर्न सकिन्छ। तपाईँ हामी देख्न सक्छौँ यो पानी पिउने पानी प्रशोधित गरेर पानी सप्लाई गर्ने पानी ट्याङ्की देख्न सकिन्छ। र हामी यो पानी ट्याङ्की हुँदै अगाडि बढ्दै गयौँ भने हामी नौ धारा पुग्न सक्छौँ। नौ धारा आइपुगेको अवस्था हो। नौ धारा मन्दिर परिसर अगाडिको दृश्य हो। तपाईँ हामी देख्न सक्छौँ यसरी जङ्गल वरिपरि छ, जङ्गलको वरिपरिको दृश्य हो। तपाईँ हामी देख्न सक्छौँ। हामी यसरी उता उत्तरतर्फको दिशातर्फ जाने हो भने मार्बल डाँडा पुग्न सकिन्छ भने यता मासतिर फुलचोकी डाँडा भने हामी यता पश्चिमतर्फ जाने हो भनेदेखि बस पार्कबाट पश्चिमतर्फ जाने हो भने गोदावरी कुण्ड, गोदावरी उद्यान पुग्न सकिन्छ भने हामी यता मासतिर अलिकति बस पार्कदेखि मासतिरको उकालोतर्फ आउँदै गर्दा यो नौ धारा आइपुग्ने ठाउँ हो। तपाईँ हामी देख्न सक्छौँ यसरी यो मूल गेट तपाईँ हामी देख्न सक्छौँ, यो नौधाराको गेट हो भन्न चाहन्छु। र यसरी म प्रवेश गरेँ। नौ धारा होइन त, नौ धारा कता छ त?
हजुर ए माथि हो यो दुई धारा, उता माथि नौ धारा, यता माथि दुई धारा।
यो तिन धारा, यहाँ दुई धारा। ए ल म यसरी गन्दै लान्छु है त। ल यस्तो छ यो कुण्ड पोखरी देख्न सकिन्छ भने अब यता मासतिर बढ्दै जाउँ, अगाडि बढ्दै जाउँ, के कस्तो दृश्य देखिन्छ, के कस्तो अवस्था छ हेरौँ, दृश्य अवलोकन गरौँ भन्न चाहन्छु। र यस्तो रहेछ यो नौ धारा, तपाईँ हामी देख्न सक्छौँ। तपाईँ हामी यो गोदावरीमा आउँदै गर्दा हामी फुलचोकी डाँडा, गोदावरी उद्यान भ्रमण गर्ने गर्छौँ, तर हामी छेउकुना भ्रमण गर्न छुटेको छ कि कतै छुटेको पो छ कि? छुटेको छ भने तपाईँ हामी यहाँ भ्रमण गरौँ भन्न चाहन्छु। नछुटाउँ हामी कुनै पनि ठाउँको यो काठमाडौँ उपत्यकाभित्रको ऐतिहासिक पौराणिक स्थानहरू नछुटाउँ भन्न चाहन्छु। यो ऐतिहासिक स्थान हो। तपाईँ हामी यो दृश्य देख्दै गर्दा के भन्न चाहन्छु भने यो परापूर्वकालदेखि यो चलन चलिआएको, मान्दै आएको र पौराणिक ऐतिहासिक स्थल भएको हुनाले हामी भ्रमण गरौँ भन्न चाहन्छु। तपाईँ हामी देख्न सक्छौँ यहाँ धारा गनौँ है त, धारा अब यहाँ कति धारा रहेछ। यो धारामा पानी छैन, तपाईँ हामी देख्न सक्छौँ यो धारामा पानी आएको छैन। 1 2 3 4 5 6 7 8 9 10, 11, यो पानी नआएको धारा हो, यो धारामा पानी आएको छैन। र जम्मा यो नौ धारा रहेछ, यो बिचको भागमा चाहिँ नौ धारा रहेछ, त्यसैले नौ धारा भनिएको छ। दुईटा धारामा पानी आउँदैन, यो पानी आउने मुख्य धाराहरू चाहिँ नौ धारा रहेछ, त्यसैले नौ धारा भनिएको होला। अब तपाईँ हामी यसरी यो नौ धारा देखाउँदै अब यता मासतिर पनि हेरौँ है त, के के लेखिएको छ, के के भनिएको छ र यहाँ जानकार व्यक्तिहरू भेटाइयो भनेदेखि केही बुझौँला, सोधौँला। यहाँभित्र पनि एउटा यो तीर्थस्थलभित्र विशेष अवस्था रहेछ, विशेष किसिमको भित्र देख्न सकिने रहेछ, दृश्यावलोकन गर्न सकिने रहेछ। तर अहिले चाबी लागेको अवस्था छ, दृश्यावलोकन गर्न सकिँदैन। र म यतातर्फ चाहिँ भ्रमण गर्न चाहेँ। यहाँ वरिपरिको यता अगाडि केही कुरा लेखिएको छ। यहाँ लेखिएको छ भित्तामा श्री फुलचोकी भवानी नवधारा निजी गुठी भनिएको छ। दर्ता नम्बर पनि 3322/05 लेखिएको छ र स्थापित विक्रम सम्वत 1864 गोदावरी कार्यालय भक्तपुर बालकोट भनिएको छ। यो भक्तपुर बालकोटमा यो दर्ता भएको नम्बर देख्न सकिन्छ। स्थापित विक्रम सम्वत 1864 भनेपछि यो धेरै पुरानो पौराणिक ऐतिहासिक स्थल हो भन्न चाहन्छु। यता मासतिर पाटी पौवाहरू देख्न सकिन्छ, यसरी पुरानो पाटी पौवाहरू देख्न सकिन्छ भने मुख्य तीर्थस्थल चाहिँ अगाडि रहेछ, मुख्य मन्दिर। तर मन्दिरमा ताला लागि अवस्था छ। अब यस्तो रहेछ, यहाँ कोही पनि मान्छे छैनन्। त्यहाँ भाइ भतिजाहरू यसो खेल्न आएका भाइ भतिजाहरू बाहेक अन्य यहाँ सम्बन्धित व्यक्तिहरू भेट्न सकिएन, त्यसैले केही सोध्न केही खोज्न पाइएन। आजको दिन यस्तै रह्यो। अब तपाईँहरूलाई यो नौ धारा देखाउँदै यहाँको मुख्य मन्दिर यता अगाडि रहेछ। यो मन्दिरको भाग हो, मुख्य मन्दिरको भाग र यता नौ धारा। यो नौ धारा मुख्य धारा ऐतिहासिक पौराणिक स्थल देखाउँदै अब म तपाईँहरूलाई गोदावरी कुण्डतर्फ लान चाहन्छु। अब यो नौधारातर्फ भ्रमण गरेर हामी अब अगाडि बढ्दै जाँदाखेरि हामी गोदावरी कुण्डतर्फ हामी जान्छौँ र त्यहाँको अवस्था बुझेर त्यहाँको दृश्य देखाउँदै दृश्यावलोकन गराउन चाहन्छु। म अब गोदावरीतर्फ, गोदावरी कुण्डतर्फ लागेँ। अब यस्तो दृश्य देखाउँदै म यता अगाडिको गेटबाट एक्जिट हुँदैछु। हजुर, ए मेरो गोविन्द बहादुर राई।
तपाईँको युट्युबको नाम के हो? गोविन्द बहादुर राई।
हजुर हजुर, ठ्याक्कै आउँछ, ठ्याक्कै आउँछ गोविन्द बहादुर राई है त। हस् त, ओके, बाई बाई भतिज, ओके thank you. र यसरी तपाईँ हामी देख्न सक्छौँ यताबाट यो मासतिर पनि केही रहेछ। अब मासतिर पनि जान सकिन्छ तपाईँ हामी भनेपछि त पैदल यात्रा गर्न सकिने रहेछ तलतिर। यताबाट मुख्य बाटो हो भने अब हामी गोसाई कुण्डतर्फ हामी लाग्छौँ। अब मासतिर डाँडातिर जाने बाटो पनि ट्रेकिङको लागि, हाइकिङको लागि यताबाट जान सकिने रहेछ। अब मासतिर डाँडातिर केही होला मेरो विचारमा, तर अब हामी चाहिँ हाम्रो गन्तव्य स्थल गोदावरी कुण्ड भएकोले हामी गोदावरी कुण्डतर्फ हामी लाग्दैछौँ। तपाईँ हामी नौधारा भ्रमण गरी फर्केपछि फेरि हामी यसरी ओह्रालो झर्दै आएपछि हामी यही गोदावरी बस पार्कमा आइपुग्छौँ। तपाईँ हामी देख्न सक्छौँ गोदावरी बस पार्क। अब यो गोदावरी बस पार्कबाट हामी दाहिनेतर्फ मोडिएपछि अब माथिबाट फर्किँदा दाहिने, बस पार्कबाट आउँदा देब्रे, यसरी हामी मोडिएपछि हामी गोदावरी उद्यान केन्द्रतर्फ र गोदावरी उद्यानतिर र गोदावरी कुण्डतर्फ हामी पुग्न सक्छौँ।
हामी गोदावरी कुण्डतर्फ गइरहेको अवस्था हो। अब हामी यसरी अगाडि बढ्दै जाँदा यहाँ चोक देखिन्छ। घुमेर जाने भने दाहिनेतर्फ घुमेर जाने भने गोदावरी उद्यान पुग्न सकिन्छ भने हामी चाहिँ सिधै जाने हो। अब हामी सिधै अगाडि गोदावरी कुण्ड पुग्न सक्छौँ। दर्शकवृन्द साथीहरू, यो गङ्गा गोदावरी कुण्ड प्रवेश गर्दै गर्दा तपाईहरुलाई म एउटा कुरा भन्न चाहन्छु। गङ्गा गोदावरी सिद्धेश्वर महादेव मन्दिर भनेर लेखिएको छ। यो 12 वर्षे सिंह अस्त मेला भनिन्छ भनेर लेखिएको छ। भनेको मतलब यो अगाडि रहेको गोदावरी कुण्ड चाहिँ यो मेला चाहिँ 12 वर्षमा एकपल्ट लाग्छ। 12-12 वर्षमा यो गोदावरी कुण्ड मेला लाग्ने गर्छ भन्न चाहन्छु। अब माथि लेखिएको छ गङ्गा गोदावरी कुण्ड सिद्धेश्वर महादेवमा हार्दिक स्वागतम भनिएको छ। तपाईँ हामी देख्न सक्छौँ यहाँ गेट। अब यो गेट भएर हामी इन्ट्री गऱ्यौँ, प्रवेश गऱ्यौँ भन्न चाहन्छु। प्रवेश गर्दै गर्दाको यो बजार बस्ती हो, तपाईँ हामी देख्न सक्छौँ। यसरी गोदावरी कुण्डतर्फ हामी प्रवेश गर्दै गर्दाको यो दृश्य अवलोकन गरौँ भन्न चाहन्छु। यसरी यो दृश्य अगाडि छु म, यो गोदावरी कुण्डतर्फ जाँदै गरेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यसरी तपाईँहरूलाई म यता गोदावरी कुण्डतर्फ तपाईँहरूलाई पुर्याउन चाहन्छु। गोदावरी कुण्ड जाँदै गर्दा यहाँको बजार बस्ती यस्तो किसिमको देख्न सकिन्छ। सुन्दर बजार बस्ती रहेछ। यता मासतिर तपाईँ हामी देख्न सक्छौँ बौद्ध स्तूपा रहेछ मासतिर। आजको हाम्रो चाहिँ भ्रमण गोदावरी कुण्डतर्फ भएको हुनाले हामी गोदावरीमा रहेको स्तूपाहरू हामी त्यतातिर पनि हामी जान सक्छौँ। बाटोमा यदि जाँदै गर्दा भेटियो भने भेटियो, तपाईँलाई मैले भन्न चाहेँ यहाँ एउटै हामी गुम्बा देख्न सकिन्छ। तपाईँ हामी देख्न सक्छौँ यो अगाडि गोदावरी कुण्ड जाँदै गर्दाको गुम्बा। यो गुम्बा डुब्दे होइसल छोइलिङ गुम्बा रहेछ, तपाईँ हामी देख्न सक्छौँ। यसरी यो गुम्बाको गेट देख्न सकिन्छ भने हामी चाहिँ अब अगाडि गयौँ, गोदावरी कुण्डतर्फ हामी लागिरहेको छौँ। तपाईँ हामी देख्न सक्छौँ यहाँ यसरी अगाडि बढ्दै जाँदा यहाँको सुन्दर दृश्यहरू, फुलबारी बगैँचाहरू पनि देख्न सकिन्छ, सुन्दर सुन्दर घरहरू पनि देख्न सकिन्छ, गुम्बाहरू मन्दिरहरू देख्न सकिन्छ। यो ऐतिहासिक पौराणिक स्थल तपाईँ हामी देख्न सक्छौँ। यसरी यता जानको लागि ताला लागि रहेछ, जहाँ जहाँ खुला छ म त्यतातर्फ तपाईँहरूलाई लान चाहन्छु। यहाँ ताला लागिरहेको अवस्था देख्न सकिन्छ भने यतातिर यस्तो अवस्था छ। यहाँको दृश्य देख्दै गर्दा अगाडि हामी बढौँ, वरिपरिको दृश्यहरू हामी देख्दै दृश्य अवलोकन गरौँ भन्न चाहन्छु। अब यहाँ मुख्य हामी तीर्थस्थलमा हामी आइपुग्यौँ। फाइनली हामी आइपुग्यौँ, गोदावरी कुण्डमा हामी आइपुगेको छौँ। ल तपाईँ हामी यहाँको भ्रमण गरौँ। यहाँ यस्तो रहेछ। ओहो, ल हेर्नुहोस् त, यो अति महत्त्वपूर्ण ऐतिहासिक पौराणिक तीर्थस्थल मेलैमारी तपाईँलाई म देखाउन चाहन्छु। मुख्य कुण्ड यता देख्न सकिन्छ, गोदावरी कुण्ड भनेपछि यता सहायक स्थलहरू हेरौँ, यतातिरको भ्रमण पनि गरौँ, सबैतिर चारैतिर घुम्यौँ फिरौँ भन्न चाहन्छु। यतापट्टिको दृश्य यस्तो देख्न सकिन्छ, ढुङ्गै ढुङ्गाले कुदिएर बनाइएको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ओहो, यस्तो ढुङ्गै ढुङ्गाले बनाइएको छ, तपाईँ हामी देख्न सक्छौँ। यस्तो बुट्टेदार ढुङ्गाबाट कुदिएर बनाइएको आकृतिहरू देख्न सकिन्छ। कामेश्वर शिवालय भन्न सक्छौँ, कामेश्वर शिवालय देख्न सकिन्छ भने अब हामी तलतिरै लाग्छौँ। हामी तलतिर मुख्य दुधकुण्डतर्फ हामी लाग्छौँ।
मुख्य तीर्थस्थलतिर जाँदै गर्दा तपाईँ हामी यहाँको दृश्य, सुन्दर दृश्य देख्न सक्छौँ। म वरिपरिको दृश्य देखाउँदै दृश्य अवलोकन गराउन चाहन्छु। अब यसरी म यहाँ गोदावरीको कुण्डमा छु, तपाईँ हामी देख्न सक्छौँ। हावा खाँदै सरर हेर्नुहोस् त, ओहो कस्तो आनन्द शीतल छ। यहाँ शिवलिङ्ग स्थापना गरिएको रहेछ, तपाईँ हामी देख्न सक्छौँ भने। अब यहाँ अगाडिको कुण्डहरू देख्न सकिन्छ। अब यहाँ धारा, पानधारा देख्न सकिन्छ। यो पानधाराले परिचित तपाईँ हामी देख्न सक्छौँ यो कुण्ड, यो पोखरी। अब यसरी यहाँ वरिपरिको दृश्यहरू यसरी भ्रमण गर्दै जाँदा यहाँ बस्ने ठाउँहरू, फुमाइचाहरू पनि देख्न सकिन्छ, कुर्सी मेचाहरू। अगाडिको दृश्य यस्तो छ, माथितिर जङ्गलहरू देख्न सकिन्छ, सुन्दर जङ्गलहरू, वन जङ्गलहरू देख्न सकिन्छ भने। अब यहाँ वरिपरिको दृश्य यस्तो किसिमको देख्न सकिन्छ। म यो गोदावरी कुण्डमा छु, गोदावरी कुण्डको भ्रमण गरिरहेको छु, गोदावरी कुण्डको दृश्य अवलोकन गराइरहेको छु। साथीभाइहरू, एकदम राम्रो छ, भ्रमण राम्रो छ, स्वस्थ वातावरण छ, हेल्दी इन्भाइरोमेन्ट एकदम। यहाँको भ्रमण गर्दाखेरि शान्त वातावरण, शीतल पनि अनुभूति भइरहेछ, किनभने जङ्गलको छेउ भएको हुनाले। यहाँभित्र यस्तो कुण्ड रहेछ। अब यहाँ जुत्ता खोल्नुपर्ने रहेछ। म यहाँ तपाईँहरूलाई अगाडिको भित्रको दृश्य देखाउन चाहन्छु। भित्रको दृश्य तपाईँ हामी यस्तो किसिमको देख्न सकिन्छ। ए खिच्न मिल्दैन? हस् हजुर, हस्, धन्यवाद, thank you. खिच्न नमिल्ने रहेछ, त्यसैले गर्दा म बाहिरिएँ। भित्रबाट चाहिँ यसरी भित्र कुण्ड रहेछ, मुख्य कुण्ड। त्यो मुख्य कुण्डबाट यहाँ बाहिर पानी निस्किएको अवस्था हो। तपाईँ हामी देख्न सक्छौँ। यसरी भित्र कुण्डमा यसरी नुहाइयो भने, पानीले केही छेपियो भने शरीरलाई आत्मशान्ति मिल्छ, हरेक कुरा चिताएको काम पुग्छ भन्ने मान्यता छ। अब यो पानधारामा माछाहरू पनि रहेछ, तपाईँ हामी देख्न सक्छौँ। मसिना माछाहरू, काला काला माछाहरू छन्, रङ्गी बिरङ्गी माछाहरू त रहेनछन्, तर एकै जातका असाला लामा लामा माछाहरू देख्न सकिन्छ। र म यसरी यहाँको मन्दिरभित्रको दृश्यहरू देखाउँदै अब यसरी दुध कुण्डबाट बाहिरिँदै म यसरी बाहिरिएँ। अब यो बाहिर कुण्ड बाहिरको वरिपरिको दृश्य अवलोकन गरौँ। यता अगाडि के कस्तो छ, यता अगाडि पनि एउटा पोखरी रहेछ, हेरौँ है त यता के छ। ओहो यता पोखरी रहेछ, यहाँको पनि भ्रमण गरौँ। यसरी यता पनि पानधारा, यो पानधारा भित्र पानधारा, यता अगाडि पनि पानधारा, जस पानधाराले परिचित यो कुण्ड भन्न चाहन्छु। यस्तो रहेछ यतापट्टिको अवस्था। तपाईँ हामी भ्रमण गरौँ है त। अब दाहिनेपट्टिबाट भ्रमण गर्नुपर्छ। यो तीर्थस्थलमा आएपछि एउटा नियम चाहिँ के भने दाहिनेतर्फ हामी लाग्नुपर्ने हुन्छ। यो चाहिँ के रहेछ त, यता अब यो पोखरी बनाइएको छ, ड्याम बनाइएको छ। अब यता पानधारा हुँदै एउटा यो ड्याम बनाइएको छ, पोखरी बनाइएको छ। यहाँको अवलोकन गरौँ, भ्रमण गरौँ भन्न चाहन्छु। शिवालयहरू बनाइएको छ। यहाँ अगाडि एउटा रेस्टुरेन्ट पनि रहेछ। यो ड्याम बनाएर यहाँबाट चाहिँ पाइपबाट चाहिँ पानी लगिएको छ तलतिर। अब तपाईँहरूलाई यहाँको यस्तो दृश्य देखाउँदै, यो पोखरी ड्याम बनाइएको पोखरी देखाउँदै, यता पिकनिक स्थल रहेछ, तपाईँ हामी देख्न सक्छौँ। यता अगाडिको पिकनिक स्पोट, यो शिवालयहरू पाँचवटा शिवालय देख्न सकिन्छ, पाँचवटा धारा, पाँचवटा शिवालय यसरी देख्न सकिन्छ भने म यहाँ एउटा कुरा सोध्नु पर्यो यो ड्यामको विषयमा। ए बाबु, यो खानेपानीको लागि ड्याम बनाइएको हो
यो पौडी खेल्नको लागि।
पौडी खेल्नुको लागि? कहाँ पौडी खेल्नु? अनि तलतिर पाइप लगेको छ त फेरि,
यहाँ यो
हो र?
नुहाउनको लागि माथि।
ए यो पौडी खेल्नको लागि। अनि यो लगेको पानी चाहिँ कहाँ लान्छ त पाइपबाट?
खोलामा मिसाएको।
खोलामा मिसाएको हो? ए ल, त्यति भए त बुझियो नि, तपाईँलाई थाहा रहेछ। तर यस्तो फोहोर छ त हौ भाइ,
अस्ति पानी आएर अलिकति।
ए अस्तिको पानीले फोहोर बनाइएको रहेछ। ए ल, उहाँहरूको भनाइअनुसार चाहिँ कुरा बुझियो। यो पाँचवटा धारा, पाँचवटा शिवालय अनि पञ्चदेवल पिकनिक स्थल यता रहेछ। यो पिकनिक स्पोट हो, तपाईँ हामी देख्न सक्छौँ। पिकनिक स्पोट यता रहेछ भने अब यता चाहिँ पाँचवटा देवालय, शिवालय, पाँचवटा धारा अनि यहाँ पोखरी। यो सम्पूर्ण दृश्यहरू देखाउँदै यो ठाउँबाट बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।